तर भन्नेले भन्दै गर्छ, पिना सुक्दै गर्छ, काठ कराउँदै जान्छ, पिना सुक्दै गर्छ भन्छ नि।
काम चाहिँ गर्दै जानु पर्यो।
काम चाहिँ गर्नु छाड्नु भएन, त्यो धर्म चाहिँ उसले छाड्नु भएन। छाडेपछि त धारा नै अर्को भइजान्छ।
हजुर।
एउटा भ्रम मात्रै फैलाएको, हामीले गरेको पैसा चाहिँ खोलामा गएछ, यो नगर्नु पर्थ्यो त। मेयर हर्क साम्पाङले बिना त्यो एउटा योजना बेकारको यस्तै बनाएको रहेछ भन्ने तपाईँहरूलाई देखाएको मात्रै हो, तर त्यो खास एक्चुअलीमा होइन रहेछ।
किन उहाँहरू दलमा त अब आक्षेप हालाहाली गर्ने चलन र आफू पानी मुनिको ओभानो बन्ने चलन छ भने यो त उहाँहरूलाई एउटा ठुलो सही नसक्नु नै छ।
एउटा राम्रो सुन्दर पार्क होस् भनेर यसलाई सधैँभरि बचाएर राख्नुपर्छ भन्ने हेतुले चाहिँ हामी चाहिँ यहाँ अहिले चाहिँ आएका छौँ। कारणले उहाँको राम्रो कामप्रति त जिउ ज्यान दिएर सपोर्ट गर्ने मान्छे हो र हिजो गरेर पनि आएको व्यक्ति हो।
ओहो।
उहाँको आज राम राईको हाम्रो ज्वाइँको बर्थडे पनि पर्यो।
हजुर।
आज बर्थडे खानै दिनुभएको छ है।
ए।
पर्क छ, चिकन छ।
हजुर।
खुसी छ एकदम रमाइलो। के अरे उज्यालो भान्सा छ नि त, मासुलाई चाहिँ उज्यालो भान्सा भन्छ क्या।
हजुर। ए हजुर। हो। ल उहाँ हाम्रो अब मैले त बाजे नै भन्नु पर्यो होला तपाईँलाई।
हजुर,
कति वर्ष पुग्नु उमेर?
म 96 सालको। हजुर
96 सालको भनेपछि त यता 81, 82, 83, 84, 85,
होला,
85 वर्ष पुग्नुभयो। र हजुरको नाम चाहिँ?
जगत राई।
जगत राई। अनि
त्यो मेरो अरूले लेखेको होइन, विजयपुरको उहिले विजयपुर हुँदाखेरि यो दमक खोलिँदाखेरि त्यो बाहुनले घरमा भुइँमा नउतारी दमक खोल्ने मान्छेले गाडीको गाडी चाहिँ लगेको विजयपुरको ज्योतिष हाम्रो मेरो चिना बनाउनु चाहिँ।
हजुर। ए।
हामी 3 भाइ हौँ, 3 भाइमा
हजुर।
म मात्रै छु अहिले, म माइलो हो।
ए।
जेठा दाजु पनि गइसक्यो, कान्छो त झन् पहिला नै गइसक्यो, म एक्लै अहिले मुलियामा छु।
हजुर।
मेरो मिसेस छैन, होइन छ, तर ऊ जिउँदो गएको छैन, अहिले स्वर्गमा छु भनेको छ, गएको आएको छैन।
ए। र तपाईँ चाहिँ यहाँ जेठा छोरा याङ पिताङ बाउ हुनुहुन्छ।
याङ पिताङको बाउ हो म, कान्छा पनि छ, हङकङमा छ।
हजुर। ए। र आज चाहिँ के छोरासँग आउनुभयो कि अथवा कसरी यहाँ आइपुग्नुभयो?
छोरासँग आएको यहीँ कहाँ छ, भात खायौँ, त्यही पुलबुनी खायौँ, ऊ यतै आएको छ, म चाहिँ
हजुर। तपाईँको छोरा त यहाँ श्रमदानमा सधैँ आइराख्नुहुन्छ होइन?
सधैँ
मेयर हर्क साम्पाङको अभियानमा सहयोग पनि गर्नुहुन्छ।
आइराखेको छ। अहिले पनि आएको छ, भात खाएर यतै आइपसेको छ। मलाई त्यहाँ चौतारीमा छोडिराखेर
मेयर यो मेयर हर्क साम्पाङको काम अनि छोराको साथ सहयोग कस्तो लाग्छ त तपाईँलाई?
त्यो हामी बाउ छोरामा पनि उति हामी कन्ट्याक्ट हुँदैनौँ,
हजुर। किन हौ?
किनभने ऊ यता नेतागिरीमा हिँड्ने काम, म चाहिँ हलीको छोरा हुँ। हलीको भनेपछि बगैँचा दुर्गा चोक भन्छ नि, बगैँचा भन्छ, त्यो मेरो बाजेको ले रोपिराखेको आँप, जस्तै कि यो काब्रा भन्छ, त्यो 4 पाटे 5 पाटेको हुँदैन, तिनीहरू रोपिराखेको बडा बडा।
हजुर। हजुर। काप्रा।
अब राणा शासनको बेलामा पनि त्यहाँ मालदा आँपहरू रोपिराखेको कहाँबाट लिएर दुर्गा चोकको खेतहरूको कुरा गर्छ, दुर्गा चोकको खेतहरू बगैँचाहरू मेरो बाजे जितबहादुरले कमाइ रोपिराखेको।
ए। ए ए। ए हजुर।
त्यति बेलाको जमानामा अब कुरा गरेपछि सबै गर्नुपर्छ।
हजुर।
मरिचमानको खालसँग त्यो आहाल बनाएको ठाउँमा आहाल चाहिँ मान्छेले पनि खाने, गाई गोरुलाई पनि दिने, आहाल खनाएको ठाउँमा मरिचमानको सन्तानले भैँसी लिएर सुताएर त्यो मरिचमानको गोठालेको होइन छोराको दुईवटा दाँत झारिदिएर, अब त्यति बेला राणा शासनको बेलामा विराटनगरमा मुद्दा परेर 10 बिघा जग्गा जफत भएको हो राणा शासनमा, मरिचमान सिंहको जाल खेलमा।
ए। हजुर।
भनेपछि के
पञ्चायतमा कि राणाकालमा?
राणाकालको यो विजयपुर भएको समयमा भनौँ न,
ए।
त्यो बेलामा हामी त बादलमा पो थियौँ होला।
अनि ए। अनि आज यता कस्तो लाग्यो त यो कामहरू तपाईँलाई?
यो काम भन्नुपर्छ अहिलेको रूपमा हाम्रो एकता चाहिँ छ जस्तो छ।
हजुर।
जस्तै छोरा मान्छे र छोरी मान्छेले कस्तो गर्नु सकिँदो रहेछ भने है देखिराखेको देखि छर्लङ्गै देखिएको।
यो देखियो है।
तर भन्नेले भन्दै गर्छ, पिना सुक्दै गर्छ, काठ कराउँदै जान्छ, पिना सुक्दै गर्छ भन्छ नि।
काम चाहिँ गर्दै जानु पर्यो।
काम चाहिँ गर्नु छाड्नु भएन, काम छाड्यो भने त छोराछोरी नै भोको होला।
अनि हाम्रो मेयर हर्क साम्पाङ चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
ऊ जस्तो मान्छे जन्मेको छ पनि छैन पनि, त्योभन्दा बेसी म बोल्नु सक्दिनँ।
हो,
त्यति नै हो मैले देखेको, त्यति नै हो।
हजुर।
यो चाहिँ उसले छाड्नै हुँदैन, छाड्यो भने अर्कै नेपाल पो भइजान्छ कि जस्तो छ।
ए, यस्तो काम चाहिँ छाड्नु भएन।
छाड्नु भएन यो धर्म चाहिँ उसले छाड्नु भएन। छाड्यो कि त धरा नै अर्को भइजान्छ।
हजुर
उसलाई हेर्ने चाहिँ कति छ त, यसले छाड्यो भने त्यसको ठाउँमा म पुग्छु र त पुग्छस् र म पुग्छु भन्ने हुनहरू कति छ।
हजुर
अब यसलाई त सम्हाल्नु त छ, जग त बसिसक्यो नि, जगमा उठ्नु चाहिँ उनीहरूले जोड गर्छ, भरै मदन भण्डारी जस्तो भुत्ताउनु पनि सक्छ, होस हुनु पर्यो।
हजुर।
साथीभाइले या भनौँ बिहान बेलुका ड्युटी गर्ने मान्छेले चाहिँ राम्रो होस गर्नु पर्यो, हेर्नु पर्यो। खानपिनमा बाटो छोड्दाखेरि के गर्छ त्यो चाहिँ राम्रो विचार गर्नु
हजुर, पक्कै पनि हुन्छ बाजे, धेरै धेरै धन्यवाद। ल, उहाँ 96 सालको, 1996 सालको एकदमै वृद्ध हजुरबासँग कुराकानी भयो।
त्यति भने।
दिनेश दाजु नमस्कार। दाजु, आजको काम कस्तो भइरहेको छ श्रमदान?
श्रमदान राम्रै भएको छ। अब अहिलेसम्म हाम्रो सहयोगी श्रमदाताहरूको उपस्थिति राम्रो छ र काम निरन्तर चलिरहेको छ।
हजुर। अब यो रक गार्डनको पनि चिल्ड्रेन पार्कको सानो पाटो चाहिँ अलिकति क्षति भएको हो होइन?
हजुर हो,
अब एक किसिमको अस्तिको दिन चाहिँ अब के के नै भयो जस्तो पनि भयो हुन चाहिँ, तर सानो भागलाई मात्रै क्षति पुगेको रहेछ।
हजुर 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 हजुर। सानो भागलाई पनि क्षति पुगेको छ, तर विभिन्न साथीहरूले चाहिँ विभिन्न यसलाई चाहिँ एउटा मसला बनाएर जो बनाएको खलाखुलकै लग्यो चाहिँ अहिले भन्ने उहाँहरूले चाहिँ त्यस्तो एउटा अफवाह फैलाउनु भएछ, तर त्यो होइन। बाहिरबाट बस्ने श्रमदाताहरूलाई म के भन्न चाहन्छु भने विपरीत केही साथीहरूले, केही पार्टीका साथीहरूले एउटा मसला एउटा जुन तपाईँहरूलाई चाहिँ भ्रममा मात्रै पार्न खोजेको। यो गोर्खा पुल पनि यो हाम्रो ब्रिटिस आर्मीको दाहरूले, मितेरी पुल पनि ब्रिटिस दाहरूले बनाउनु भएको थियो।
मितेरी पुल।
उहाँहरू युकेमा हुनुहुन्छ, अस्ट्रेलियामा कहाँ कहाँ हुनुहुन्छ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने यिनी उहाँ हाम्रो साथीहरूले एउटा तपाईँहरूलाई एउटा भ्रम मात्रै फैलाएको, हामीले गरेको पैसा चाहिँ खोलामा गएछ, यो नगर्नु पर्थेछ। मेयर हर्क साम्पाङले त्यो बिना त्यो एउटा योजना बेकारको यस्तै बनाएको रहेछ भन्ने तपाईँहरूलाई देखाएको मात्रै हो, तर त्यो खास एक्चुअलीमा होइन रहेछ। अहिले पनि हामी अन फिल्डमा आएर हेरेर गर्दाखेरि 25-30% चाहिँ अहिले बिगारेको छ यो, तर हामी छिटै रिकभरी गर्छौँ भन्ने यहाँहरूसँग प्रतिबद्धता पनि गर्न चाहन्छौँ। र यो मितेरी पुल चाहिँ बगाएको होइन है, उहाँले एउटा जुन एउटा भ्रम मात्रै तपाईँलाई सृजना गरेको हो। यो चाहिँ यहाँहरूलाई यो हामी जुन प्रत्यक्ष धरानमा बसेर दैनिक श्रममा आइरहँदाखेरि हामीले देखेका कुराहरू हामीले भन्दा पनि यी मिडियाका साथीहरूले तपाईँहरूसम्म पुऱ्याइसक्नु भएको छ। यसमा हामीले धेरै खण्डन गर्न जरुरी पनि मलाई लागेन।
यो आज चाहिँ विशेष गरी काम चाहिँ यो बिचमा भएको यो जुन थुप्रिएर थिग्रिएर रहेको के भन्छ यसलाई, मिक्स केटीहरूलाई हटाउने काम हुँदैछ।
हजुर
अरू के के भइरहेछ अहिलेसम्म, के के भयो?
हजुर, अहिले चाहिँ हामीले ग्याबी वाल लाउँदैछौँ।
हजुर
यहाँ यो खोलालाई पनि यो पाटा पनि त्यो पाटा पनि होइन, बिचमा लाउने बनाउने छ। तर हामीसँग विभिन्न कुरो औजारहरू यो नभएको कारणले गर्दा हामीले बिस्तारै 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 सासानो ढुङ्गाहरू निकालेर साइड लाएर गर्दैछौँ। अब यसलाई चाहिँ बिचबाट बगाउन सक्यो भने राम्रो होला भन्ने हाम्रो सबैको मनस्थिति भएको कारणले गर्दा हामीले त्यसो बनाउनु खोजेको।
हजुर।
अहिले सासानो ढुङ्गाहरू माथि ग्याबी वाल लाउनको लागि निकाल्दैछौँ, ठुलोहरू यता साइड बेस बनाउनको लागि मिलाइँदैछ।
हो, यो ढुङ्गा के अरे धेरै थिग्रिनुमा थुप्रिनुमा चाहिँ यो बिचमा ढुङ्गाहरू ज्यादै देखियो दाइ।
हजुर
हिजो अस्ति चाहिँ यत्रो धेरै ढुङ्गा थिएन है, यो पछि बगाएर लिएको हो यो।
हजुर हजुर हजुर, यो बगाएर अलिक खोलेछ पनि, यो खोलेको कारणले गर्दाखेरि चाहिँ माथिबाट आएको ढुङ्गाहरू जस्तै यो हिस्साबाट पहिरो आएको कारणले गर्दाखेरि यहाँ माथिको ढुङ्गाहरू चाहिँ यहाँ आएर रास लग्यो, रास पऱ्यो। त्यस कारणले गर्दाखेरि यो अहिले ढुङ्गाहरू थुप्रै बगरमा तपाईँको क्यामेराले देखिसकेको छ, देखाइसक्नु भएको छ। र यहाँ सहयोग गर्ने सहयोगी आचारलाई म के भन्न चाहन्छु भने साथीभाइहरूले नहुने कुराहरू अफवाह फैलाएर हजुरहरूलाई एउटा दुखी तुलाएको मात्रै हो। एक्चुअली यो ग्राउन्डमा तपाईँहरूले चाहिँ आएर हेर्नुभयो भने त्यस्तो भएको छैन। तपाईँको हामीले भनेको कुरा विश्वास लाग्छ, तपाईँको आफन्तजनहरूलाई सोधेर पनि तपाईँहरू विश्वास त रहनुहोला। केही पर्सेन्ट यो हाम्रो चिल्ड्रेन गार्डनको केही भाग लगेकै हो 25%। अब तर यसलाई छिटै रिकभरी गर्ने हाम्रो प्रतिबद्धताको साथमा मेयर साहब लाग्नु भएको छ र विभिन्न हाम्रो श्रमदाताहरूले साथ दिइरहनु भएको छ। मैले बोलिराख्नुभन्दा यो यहाँको क्यामेराले कैद गरिसकेको छ, यहाँले प्रत्यक्ष देखिसक्नु भएको छ। मैले के धेरै खण्डन गर्नु र कथाले वस्तु देखाइसकेको छ।
पक्कै पनि हुन्छ दिनेश दाई, धेरै धेरै धन्यवाद। र दिनेश दाईले भन्नुभयो जस्तै वास्तवमा यो चिल्ड्रेन पार्क SDS rock गार्डनै होइन, रक गार्डनभित्रको एउटा पाटो थियो, धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्क। यो पार्कको केही प्रतिशत चाहिँ बगाएको हो है, क्षति पुगेको हो। त्यहाँनिर एउटा पिङ थियो र एउटा मङ्की बार थियो, त्यसलाई मात्रै क्षति पुगेको हो, बाँकी अन्य भाग यथावत छ। र त्यो क्षति भएको भाग, बगाएको भागलाई पनि फेरि पुनर्निर्माण गर्न अहिलेदेखि हामी आजदेखि देखिरहेछौँ एकदमै ठुलो बृहत रूपमा श्रमदान अभियान भइरहेको छ। र यहाँ बिचमा भएको डिपोजिसन भन्छ जुन यो गिटी बालुवाहरू थुप्रिएर खोलाको धार परिवर्तन भएको थियो, त्यसलाई निकाल्ने यो ढुङ्गाहरू पनि पन्छ्याउने काम भइरहेको छ र खोलालाई बिचबाट मात्रै बगाउने, जसले गर्दा यो दायाँ बायाँको साइडहरूमा चाहिँ क्षति नहोस् भन्ने तरिकाले त्यसलाई सुरक्षित बनाउनुको लागि बृहत श्रमदान अभियान भइरहेको छ। बिहान करिब करिब 8:30 बजीदेखि अहिले 1 बजिसक्यो। निरन्तर निरन्तर श्रमदाताहरू यही आसपासमा हुनुहुन्छ। हामीले यहाँ देखिरहेका छौँ दर्शक महानुभाव, यो ढुङ्गाको कुल्चो यति धेरै बनाइसक्नु भएको छ श्रमदाताहरूले। र यो माथि यहाँ यो जुन ग्याबिङ वाल पनि थुप्रै लगाइसक्नुभयो, प्रोटेक्सन अझ माथि यो दुईटा लेभल तिनवटा लेभल बनाउने भन्ने कुरा छ। र यो यसमा श्रमदाताहरूको टोली निरन्तर लागिसक्नु भएको छ। यहाँसम्म आइसक्यो ग्याबिङ वाल। अस्ति पनि लगाएको थियो त्यो ग्याबिङ वाल, त्यो चाहिँ एक लेयरमा मात्रै थियो र जसले गर्दाखेरि पानी त्यो ग्याबिङ माथिबाट चढेर आउँदाखेरि यहाँनिर चाहिँ क्षति पुगेको हो। अब भने त्यो लेभल पानीको लेभल माथिबाट जान नसकोस् भनेर नै निकै ठुलो हाइटमा 2-3 लेभलको माथि ग्याबिङ वाल लगाउने काम हुँदैछ। र यहाँ हामी देख्न सक्छौँ पानी, सजिलो पानी। र विशेष गरी यो चाहिँ यो सर्दुले भन्दा पनि यो माथि यो जुन हामी देखिरहेको छौँ नि, यहाँ एउटा खोल्ची छ, यो माथिबाट चाहिँ त्यो भिरहरू बगेर आएर यहाँनिर थुप्रिएको थिग्रिएको ढुङ्गाहरू यो देखिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो रक गार्डनको पनि चिल्ड्रेन पार्कलाई क्षति पुगेको हो। यो सर्दु त यो साइडबाट आउँछ, यो माथि यो जुन थुप्रिएर थिग्रिएको जुन भाग देखिराख्नु भएको छ, यो चाहिँ यो मास्तिरको डाँडाहरू चाहिँ खोतलिएर यो बर्खाको पानीले बगाएर ल्याएको हो दर्शक महानुभावहरू। र त्यसले चाहिँ यो खोलामा यो थिग्रिएको ढुङ्गा माटो गिटीहरू र त्यसले गर्दा साइडमा चाहिँ क्षति पुगेको, सर्दुले भन्दा पनि यो यहाँको यो डाँडो बगेर आएको गिटी ढुङ्गा बालुवाहरूले गर्दा हो। र अहिले एकदमै बृहत श्रमदाताहरूको सहभागितामा रक गार्डनको चिल्ड्रेन पार्कलाई जोगाउनको लागि यसरी धरानका जनताहरू श्रमदाताहरू जुटिराख्नु भएको छ।
नमस्कार दाजु, श्रमदान भइरहेछ, प्रकृतिले खोसेको बालबालिकाहरूको खुसी फर्काउने प्रयास हो यो।
हजुर भइरहेको प्रयत्न भइरहेको छ। अब वर्तमान मेयर हर्क साम्पाङले आह्वान गरेको कारणले आम धराने जनताहरू, सकारात्मक पक्षका व्यक्तिहरू, अब एउटा नगर प्रमुखले अब को भिजन र मिसनले बनेको त्यो पार्क चाहिँ आज प्राकृतिकले केही क्षति गरेको हुँदा त्यसलाई बनाउनको निमित्त आह्वान गर्नुभएको थियो र सिङ्गो आज जुरुक्कै उठेर नै आउनु भएको छ। उहाँहरू आफ्नो घर आफ्नो कामहरूलाई स्थगित गरेर नै भन्नुपर्छ, उत्साह रूपमा नै आज आउनु भएको छ।
खोला फर्काइयो।
होला जे होस् हजुर, अब प्राकृतिकलाई फर्काइयो त भन्न मिल्दैन, भदौ महिना बाँकी नै छ अझै, भदौभरि चाहिँ पानी पछि आउने चलन छ। अब केहीलाई हामीले हेर्दाखेरि पानी नआइन्जेललाई चाहिँ फर्काइयो, फेरि त्यो गति त्यो पानी फेरि आउन पनि सक्छ नआउन पनि सक्छ। त्यसले गर्दा केही अब छेकथुन पनि अब ग्याबिङ जाली भरिँदैछ, त्यसले गर्दाखेरि यत्रो ठुलो क्षति चाहिँ हुँदैन कि भन्ने लाग्छ मलाई।
आज दाइ यो एउटा माहौल देखिरहेछ, कोखाको खानेपानीमा जुटेको जुन एउटा ठुलो भिडभाड हुन्थ्यो, धेरै सङ्ख्या हुन्थ्यो, त्यस पछाडिको यो मान्नुपर्छ अहिले होइन।
हजुर हजुर हजुर
र अहिले एकैछिनमा यति धेरै काम भयो होइन, जुन तरिकाले श्रमदाताहरूको उत्साह छ होइन, अब यसरी काम गरिरहनु भएको छ, यसले एउटा धरानमा परिवर्तन ल्याएको छ नि।
हजुर हजुर हजुर। धरान होइन, यसले म चाहिँ के भन्न चाहन्छु भने म आफ्नो आफ्नो सोचाइ हो व्यक्तिको, यो धरान होइन, नेपालको एउटा इतिहास सुरु हुँदैछ। अब श्रम गर्नुपर्छ, श्रम नगरी काम हुँदैन भन्ने चाहिँ यसले अब जो राज्यले हामीले तिरेको करबाट छुट्याएको बजेटले मात्रै काम हुँदैन, त्यो बजेट पनि अब पूर्ण रूपमा पूर्ण काम नहुने परम्परा हाम्रो छ। यसलाई अब लिडरहरूले यस्तै खालको हर्क साम्पाङ जस्तो राम्रा व्यक्तिहरू, निस्वार्थी व्यक्तिहरू आउनु भएर कामलाई आह्वान गर्नुभयो भने जनता विकास चाहेको रहेछ जनताले, र देश अब विकास हुनुपर्छ भन्ने पक्षमा रहेछ भन्ने चाहिँ यसले बुझिन्छ।
अब दाइ पछिल्लो समय यो बाढीले क्षति गरेको कुरामा निकै आलोचनाहरू भयो नि होइन, अब यो आलोचना चाहिँ गरियो तर खोइ यहाँ श्रमदानमा त्यो हिसाबमा देखिनुहुन्न होइन।
हजुर होइन, म यसरी भन्छु, उहाँहरूको परम्परा नै यस्तो हो। किन उहाँहरू दलमा त अब आक्षेप हालाहाली गर्ने चलन र आफू पानी मुनिको ओभानो बन्ने चलन छ भने यो त उहाँहरूलाई एउटा ठुलो सही नसक्नु नै छ। किनभने अब जनता परिवर्तन हुँदैछ धरानमा, अब हाम्रो गफलाई मान्दैन, कामलाई मान्छ। अब यत्रो अभियान अब हर्क साम्पाङले ल्याएको छ। अब आउने चुनावमा हाम्रो त यो पद भनेको त पेसा हो, काम गरेर हामी खानालाई लाज हुन्छ। अब हामी पदीय तहमा गएर राज्यको ढुकुटीमा हात हाल्ने ठाउँमा गएर हाम्रो परिवार पालेका थियौँ, हामी पालिएको थियौँ र दुई चारजना हाम्रा समर्थकहरूलाई पनि हामीले रोकेर राखेको थियौँ। त्यही अब थोरै दिन उसको घर चल्ने दिएर भन्ने सङ्केत हो र त्यसले गर्दाखेरि उहाँहरूले यसलाई अब त्यसरी हेर्नु भएको छ। उहाँहरू किनभने काम चाहिँ गर्न चाहनुहुन्न, किनभने उहाँहरूको यो परम्परा बसायो, उहाँहरूको केन्द्रीय नेताहरू नै काम गर्दैन। त्यसले गर्दाखेरि केन्द्रीय नेता काम नगरेपछि अब प्रदेशका नेता पनि गरेन, प्रदेशको नगरेपछि स्थानीय सरकारको नेताले पनि काम गरेन। यसले गर्दा यो संस्कार र संस्कृति भनेको चाहिँ यो सत्य हो। हिजो इतिहासमा मैले तपाईँहरूको मिडियामा बार बार के भन्ने गरेको छु भने आज छिमेकी देश महान, आज शक्तिशाली चाइना हुँदैछ। जब चाइनामा माओसेतुङ भन्दा पहिलेका च्याङकै सेनको टाइममा कस्तो गरिब र दर्दी थियो, त्यो एउटा सर्वहारा गाउँमा जन्मिएको माओसेतुङले त्यो देशलाई सोचेर उहाँले अभियान सुरु गर्नुभयो, जनतालाई जगाउनु भयो, उहाँलाई समर्थन गर्नुभयो। मजदुरहरू उठेर गाउँ गाउँदेखि टोल टोलदेखि उठेर गाउँदेखि साथ दिएपछि त्यो व्यवस्थालाई फ्याँकेपछि आज त्यो माओसेतुङ पछिका डेङ सापिङहरूले उहाँलाई साथ दिनुभयो, उहाँहरूको भिजन सुरु गर्नुभयो र आज चाइना त्यस्तो भए। आज हेर्नुहोस् चाइनामा गाउँ गाउँमा श्रम गरिरहेका छन्, आफ्नो आफ्नो लागि कृषि पेसा कसरी गरिरहेका छन् त्यो सरकारले सहयोग गरिरहेको छ पक्का कृषकहरूलाई र प्रशिक्षण अब कृषि विज्ञहरू दिइरहेका छन्। र हाम्रा देशमा चाहिँ खालि गफ गरेर खाने भए। म चाहिँ किनभने उहाँहरूले भाषण भन्ने गर्छ, गफ भन्छु म। अब त्यो गफ सुन्न जरुर होइन, यथार्थमा अब काम गर्नुपर्छ। हामी नेतृत्वमा पुगिसकेपछि वडाका वडा अध्यक्षले पनि काम गर्नु पर्यो उहाँ भने अब मेयरले, त्यसै गरी प्रदेशमा पनि मुख्यमन्त्रीले यो अभियान ल्याउनु पर्यो, केन्द्रमा त्यो खालको कार्यकारी आउनु पर्यो। प्रधानमन्त्रीको सिस्टम छ हाम्रो अहिले, भोलि भविष्यमा के हुन्छ त्यो कार्यकारी प्रधानमन्त्रीले बेल्चा पक्रेन र यो संस्कृत आएन भने सीमित बजेट पनि हाम्रो देशको बजेटले होइन, विदेशदेखि ऋण लिएर अब नेपाललाई आज अब ती बजेटहरू लिएर बाँड्ने काम भएको छ। त्यो बाँड्ने कामका बजेट पनि सीमित बजेटको मात्रै काम हुन्छन्, अरू बाँडीचुँडी छन् र प्रतिपक्ष छैन यो देशमा। किनभने यदि प्रतिपक्ष हो भने त उहाँले खबरदारी गर्ने काम हुन्थ्यो, तर देख्यौँ हामीले देख्दैनौँ, किनकि उहाँहरूको एउटै टेबलमा बसेर भागीदारी छ, उहाँहरू कसलाई कम्प्लेन गर्ने। र यसै गरी अब देश चाहिँ यो श्रम नै हो, यो सत्यता हो। हेर्नुहोस् चाइनाको इतिहास हेर्नु, मैले बार बार भनेको छु, चाइना यसरी आज त्यो स्थितिमा पुगेर ती गरिबीहरू कोही छैन चाइनामा आज। अब सायद उहाँहरूले कृषिमा अब भैँसी पाल्नेले भैँसी पाल्नु भएको छ, गाई पाल्नेले गाई, भेडा पाल्नेले भेडा, अब एग्रिकल्चर खेती गर्नेले खेती गर्नु भएको छ। त्यो खालको भिजनहरू र त्यो खालको टेक्निकल ज्ञानहरू सरकारले दिइराखेको छ, उहाँहरूलाई आर्थिक सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दा चाइना त्यो स्थितिमा गयो। अब यो अहिलेको व्यवस्थालाई चाहिँ हामीले सिधै फाल्नुपर्छ र अब यो व्यवस्था र यो भिजन चाहिँ अब नेताजीहरूले सोच्नुभयो भने र गर्नुभयो भने यो चाहिँ सत्यता हो भन्न चाहन्छु। धन्यवाद यहाँहरूलाई पनि। अन्तमा तपाईँहरूको आज धरानलाई चिनाउने तपाईँहरूको हात छ, मिडिया कर्मीहरूको। संसारमा आज हाम्रो धरानमा अहिले सर्दु खोलामा र सर्व संस्कृति पार्कको रक गार्डनलाई केही क्षति पुगेको हुँदा आज मेयर साहबले आह्वान गरेर आइदिनु भएको र काम भइरहेको छ, तपाईँहरूले देखाइदिनु भएको छ र देखाउनु भएको छ। तपाईँहरूलाई अब संसारबाट तपाईँहरूको मिडियालाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, यो जुन क्षति पुगेको थियो बाढीले र यो बसेको एउटा पिङ छ, यो पिङमा यसरी बच्चा खेलिरहेको हामी देख्छौँ। मैले हिजो पनि भनेको थिएँ, यो पार्क क्षेत्रको सबैभन्दा संस्कृति पार्क क्षेत्रको सबैभन्दा बढी चाहिँ आकर्षण भएको ठाउँ भनेको यो चिल्ड्रेन पार्क नै थियो, रक गार्डनको चिल्ड्रेन पार्क नै थियो। किनभने धरानका केटाकेटीहरू रमाउने खेल्ने ठाउँको अभाव छ धरानमा। हाम्रै नानी केटाकेटीहरूलाई हामी इजरी लान्छौँ अथवा अन्यत्र ठाउँमा घुमाउन लान्छौँ। तर जब यो पार्क बन्यो, चिल्ड्रेन पार्क, यो पार्क बनिसकेपछि भने यो ठाउँमा दिनमा विशेष गरी शनिबारको दिन सयौँ बालबालिकाहरू अथवा अभिभावकले आफ्नो बच्चाहरू लिएर आउने गर्नुहुन्थ्यो। तर यही पार्कमा अहिले क्षति पुगेपछि भने निकै दुःख लागेको छ हामीलाई पनि। र श्रमदाताहरू जसले यहाँ वर्षौँसम्म चाहिँ सत्य धरानी समूहको टिमले श्रम गरेको थियो, लगानीकर्ताहरू जसले आर्थिक सहयोग गर्नुभएको थियो र त्यो दुःखको क्षणलाई पनि फेरि पनि अथवा त्यो जुन बच्चाहरूको खुसी खुसिएको यो अवस्थामा पनि फेरि त्यो खुसी फर्काउनको लागि श्रमदाताहरूको चाहिँ भनौँ न त्यो लगानीलाई फेरि थप खेर जान नदिकन जोड्नको लागि फेरि जुन बगेको थियो, क्षति भएको थियो, त्यसलाई उठाउनको लागि आज फेरि यो बृहत रूपमा श्रमदान भइरहेको छ। अहिले पक्कै पनि योभन्दा अगाडिको भिडियोमा हाम्रा सत्य धरानी समूहको दाईहरूले भन्नुभएको छ, विगतको भन्दा अझ राम्रो, अझ बलियो बनाउँछौँ भनेर। पक्कै पनि त्योभन्दा अझ राम्रो बनोस्, अझ बलियो बनोस् र सुरक्षित होस्, यही अपेक्षा गरौँ, यही कामना गरौँ। र अहिले बृहत रूपमा त्यो अभियानमा लागिराख्नु भएको छ श्रमदाताहरू। दर्शक महानुभावहरू, आजको श्रमदान अभियानमा हाम्रो अभियन्ता, सामाजिक अभियन्ता राजेश खिम्दुङ सर पनि सहभागी हुनुभएको छ। यो विशेष गरी आज चाहिँ यो रक गार्डनको चिल्ड्रेन पार्क क्षति पुगेको थियो र त्यो क्षतिलाई फेरि पुनर्निर्माण गर्नको लागि। राजेश सर नमस्ते, तपाईँ पनि आज श्रमदानमा आउनुभयो यहाँ,
हजुर धन्यवाद, नमस्कार। आज श्रमदानमा आयो।
कति समय पछाडि हो तपाईँको यो आज सहभागिता?
मेरो सहभागिता समय पाएको बेलामा भइ नै रहन्छ, तर अब हिजो अस्ति भदौ 11 गते गएको उसले चाहिँ मतलब बाढीले चाहिँ देश विदेशबाट सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ, उहाँले हृदयदेखि सहयोग गरेको धरानको निम्ति बनेको एउटा पार्क छ।
हजुर हजुर हजुर।
त्यो पार्कलाई चाहिँ क्षति पुर्याउँदाखेरि अलिकति यो दुःखको कुरो हो होइन। यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, धरानी जनताहरूले संरक्षण गर्नुपर्छ र भोलि उहाँहरू आउँदा पनि यहाँ चाहिँ एउटा राम्रो सुन्दर पार्क होस् भनेर यसलाई सधैँभरि बचाएर राख्नुपर्छ भन्ने हेतुले चाहिँ हामी चाहिँ यहाँ अहिले चाहिँ आएका छौँ भनौँ न।
अब तपाईँलाई चाहिँ पछिल्लो समय चाहिँ अलिकति फेरि मेयर हर्क साम्पाङको आलोचकको रूपमा पनि होइन, सामाजिक सञ्जालहरूमा
हजुर,
देखिन्छ।
विरोध गरिरहेको अथवा तपाईँकै बारेमा पनि टिप्पणी भइरहेको छ।
म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म मैले हर्क साम्पाङको विरोध गरेको छुइनँ, तर त्यस्तो खालको चाहिँ देखाएको जस्तै श्रमदानमा आउने चाहिँ समर्थक, श्रमदानमा नआउने चाहिँ विरोधी हुन्छ त हुँदैन नि त होइन, समय पाउँदा आउने हो। त्यही कारणले उहाँको राम्रो कामप्रति त जिउ ज्यान दिएर सपोर्ट गर्ने मान्छे हो र हिजो गरेर पनि आएको व्यक्ति हो होइन।
ओहो हो।
त्यो कारणले हर्क साम्पाङको समर्थक र विरोधी भन्ने कुरा आउँदैन। सही र सत्यको बाटोमा एउटा अडिग भएर हिँड्ने व्यक्ति चाहिँ म आफूलाई मान्दछु।
त्यसो भन्दा हर्क साम्पाङ चाहिँ गलत बाटोमा हिँडेको हो त भन्ने प्रश्न आउला फेरि।
होइन, उहाँ गलत बाटोमा हिँड्नु भएको छैन होइन, उहाँ अहिलेसम्म सकेसम्म राम्रै गर्न खोजिराख्नु भएको छ होइन।
राम्रै नै गरिराख्नु भएको छ, त्यो म भन्न चाहन्छु होइन। केही सानातिना गल्तीहरू होला नि, त्यति भनेको त त्यो ठुलो ठुलो गल्ती होइन होइन। जस्तै हाम्रो चाहिँ सर्वसाधारणले सानो गल्ती गर्यो भने ठुलै गल्ती गरे जस्तो मान्छ होइन। तर हामीले चाहिँ के गर्नुपर्छ भने ती कुराहरूलाई चाहिँ बुझेर काम गर्नुपर्ने हुन्छ।
जस्तो अहिले विशेष गरी राजनीतिक दलहरूले यो श्रम संस्कृति पार्क क्षेत्रको पनि रक गार्डनको पनि एउटा पार्ट होइन, चिल्ड्रेन पार्कको पनि फेरि सानो एउटा भागलाई बगाएको हो।
हजुर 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 हजुर
राजनीतिक दलका नेताहरूले नै हामीले देख्यौँ सामाजिक सञ्जालमा, अब खोलामा त्यत्रो लगानी गरेपछि त बगाउँछ त, अनि खोलाको पैसा खोलामा गयो भन्थ्यो भन्ने खालको टिप्पणीहरू र आलोचना गरिरहेको छ।
हजुर।
के भन्नुहुन्छ तपाईँ चाहिँ? वास्तवमा यो के त्यत्रो दाताहरूले दिएको लाखौँ योजना खोलामा बनाएर खेरो गएकै हो त?
यो खेरो चाहिँ गएको भन्न मिल्दैन होइन।
अह
बगाउँदै गर्छ, बनाउँदै गर्नुपर्छ। त्यो अलिकति खोलाको छेउमा परेको कारणले चाहिँ बगाएको हो।
अह
तर यसलाई चाहिँ त्यो तरिकाले हामीले बुझ्नु भएन।
अह
जे होस् अलिकति हामीले चाहिँ वैज्ञानिक तरिकाले कुनै पनि कार्य गर्दाखेरि गर्नुपर्छ भन्ने नै हो।
अह त्यसलाई प्रोटेक्सन चाहिँ दिनु पर्यो।
प्रोटेक्सन दिनुपर्छ वैज्ञानिक तरिकाले। खोलाको भागहरूलाई हामीले अलिकति ठुलो राखेर यो खरे खोला हो, यहाँ खोला बग्दैन भन्ने कुराको चाहिँ हामीले भावना राख्नु हुँदैन।
अह
हामीले यो खोला चाहिँ यस्तो हो, ठुलो वर्षा आयो भने यस्तो हुन्छ, यति पहाड छ, यति एरिया छ भन्ने कुरा चाहिँ हामीले बुझेर काम गर्नुपर्ने हुन्छ।
प्राकृतिक प्रकोप अथवा विपत्ति कहिले कसरी आउँछ भन्ने थाहा हुँदैन होइन?
हजुर हो, प्रकृतिलाई हामीले चुनौती दिनु हुँदैन, त्यसलाई बुझेर काम गर्नुपर्छ।
अह यो के चिल्ड्रेन पार्क बनाउँदा चुनौती दिएको जस्तो थियो त?
थिए होइन, त्यसलाई चाहिँ म भन्दिनँ, चुनौती चाहिँ दिएको होइन।
हजुर। अह
तर त्यो अलिकति पार्कहरू चाहिँ अलिकति खोलाले नभेट्ने ठाउँमा बनाएको भए चाहिँ राम्रो हुन्थ्यो।
वाल जुन उठाउनु पर्ने थियो।
र पनि अहिले त्यसलाई चाहिँ हामीले मजाले राम्रो तरिकाले निर्माणहरू चाहिँ गर्नुपर्छ, त्यसलाई सेभ गर्नुपर्छ होइन।
हजुर। अह अह
जस्तै तारको जालीहरू, ढुङ्गा जालीहरू लगाएर चाहिँ हामीले मजाले त्यसलाई सेभ गर्न सकिन्छ।
अह भनेपछि आज तपाईँ कति बजेदेखि श्रमदानमा हुनुहुन्थ्यो?
बिहान आज म 8 बजेदेखि आएर चाहिँ श्रमदानमा चाहिँ हामी खटिरहेको।
अह ढुङ्गा अहिले लगभग 1:30 बज्यो, यो बिचमा तपाईँले ढुङ्गा निरन्तर बोक्नुभयो।
हजुर हजुर, एकदम काम गरियो भनौँ न।
ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, हामी अहिले यो आजको श्रमदाताहरूको लागि श्रमदानको लागि खाना पकाइरहेको ठाउँमा आइपुगेको छौँ राजेश खिम्दुङ सरसँग कुराकानी गर्दा गर्दै। र यो चाहिँ यो जुन सामान्य एउटा जीर्ण घरलाई यसरी संरचनालाई यो घरको रूपमा चाहिँ परिणत गरिएको छ र यहाँ आज खानाको व्यवस्था हुँदैछ। र यो के छ आज? ए हाम्रो कमला नाना, विशेष गरी नाना आजको कताबाट के हो स्पोन्सर?
वाचन गरौँ भनेर आज चाहिँ हङकङ युकेबाट हो।
हजुर। अह हजुर
बिहानको खाजा चाहिँ हङकङबाट होइन, सरिता लिम्बू फ्यामिलीले।
हजुर।
अनि अहिलेको खाना चाहिँ युकेबाट हाम्रो राम राई युकेबाट, उहाँको मिसेस चाहिँ दिपा लिम्बू हो।
युकेबाट
हजुर
उहाँहरूले चाहिँ उहाँको आज राम राईको हाम्रो ज्वाइँको बर्थडे पनि पर्यो, आज बर्थडे खानै दिनुभएको छ है।
हजुर। ए हजुर,
पर्क छ, चिकन छ, अनि त्यहाँबाट सब्जीहरू, दाल, अनि सबै नै छ भनौँ न, अलग अलग छ हजुर।
वाउ, पर्क चिकन अलग अलगै छ। ओहो,
अनि आज चाहिँ उहाँलाई एकदम तपाईँहरूले पनि एकदमै thank you, happy
happy birthday भनिदिनु पऱ्यो
happy birthday पनि उहाँलाई,
birthday भनिदिनुहोस् है सबैले।
राम
सुस्वास्थ्य दीर्घायुको कामना होइन।
हजुर कामना।
त्यसै गरी सधैँ गरी यसरी दिन पुगोस्।
उहाँ चाहिँ एकदमै आज मान्छे धेर हुन्छ भनेर मलाई चाहिँ थाहा हुन्छ के यो एरियामा मान्छे धेर हुन्छ र अहिले स्थिति छ भनेर मैले हिजै उहाँलाई भनेको थिएँ, मान्छे धेर हुन्छ मैले हिजै भने।
हजुर। अह ए हजुर, हो
आज त्यो अनुसार खुसी लाग्यो।
हो एकदमै।
हाम्रो पालामा त मान्छे धेर भएछ, कति खुसी भयो। अब खानाहरू बनाउने पुगेन भने ल्याएर पकाउँदै दिनु भन्नुभएको छ, अनि पुगी पनि रहेको छ।
ए हजुर, जस आज कतिजनालाई पुग्ने गरी चाहिँ तपाईँहरूले तयारी गर्नुभएको छ?
अब पुगेन भने स्टक पनि छ होइन। 1000, 1200, 1500 जनालाई पुग्छ।
ए कति चामलहरू कति बनाउनु?
चामल 50, 60, 70, 80, 90 केजी, दाल 8 केजी,
80-90 केजी छ। हजुर
पर्क मिट चाहिँ तपाईँको 30 केजी हो, अनि चिकन छ होइन, त्यो चाहिँ 10 केजी छ।
हजुर। अह ओहो
अनि त्यसमा सब्जी एभ्रिथिङ थुप्रै छ आइटम, आज मिक्स भेजीहरू पनि छ होइन, मुला सलाद एभ्रिथिङ सबै छ है।
हजुर, ओहो हजुर। त्यो त जहिले भइरहेकै हो होइन।
हजुर, त्यसमा
आज स्पेसल चाहिँ पर्क पनि चिकन पनि।
अनि उहाँले चाहिँ यहाँ बनाइदिनु भएको रहेछ है फलाइचा।
ए फलाइचा पनि?
आजको खाना दिने हाम्रो ज्वाइँले चाहिँ उयो रुख छ नि रुख, त्यहाँको फलाइचा।
हजुर हजुर।
अनि हाम्रो पाइपमा पनि सहयोग गरिराख्नु भएको छ।
ए हजुर।
उहाँले चाहिँ गरिराख्नु भएको छ।
ए खुसी।
उहाँहरू एकदमै खुसी छ, हाम्रो धरानको विकासहरू हेरिराख्नु भएको छ तपाईँहरूको न्युजहरू होइन।
हजुर।
अनि अब नेक्स्ट फेरि खाना अब फेरि आएको छ, अब हामी शिव नानासँग सल्लाह गर्छौँ। यस्तै खालको अब पेन्डिङमा छ,
ए अर्को शनिबारको लागि पनि? ए हजुर, पालोमा छ।
पालोमा
पालो छ।
एकदमै खाना
असोज पहिलो हप्तासम्मको लाइन लागिसक्यो होइन?
हजुर, अब शिव नानाले के भन्नुहुन्छ अनि फेरि मेरो चाहिँ यही खाले हुन्छ फेरि।
है। हजुर, ओहो, ल एकदमै राम्रो दिदी।
हस् दिदी,
हस्, धेरै धेरै धन्यवाद दिदी।
धन्यवाद।
ल पक्कै पनि आजको खानाको अब खाना म चाहिँ देखाउँछु तपाईँहरूलाई दर्शकहरू।
एकचोटि हेर्दै जाउँ,
ल हेर्नुहोस् यस्तो छ है। वाह,
थाप्दै पनि जाने भयो यहाँ, एउटा हातले थाप्दै एउटा हातले खिच्दै।
ल
स्पेसल पुनमको लागि दिदी खाना।
नमस्ते
नमस्ते दिदी,
नमस्ते नमस्ते दिदी।
सबैजनालाई, खाना खान आउनुहोस् तपाईँहरू
कतिजना जतिले खाइसक्नुभयो?
अहिलेसम्म कतिजनाले खाइसक्यो दिदी?
पनि। खै मैले त गनेको छुइनँ भाइ।
ल यहाँ चाहिँ एकचोटि दाल छ,
ल अब हामी पनि खाना खानुपर्ने स्थिति, अब भोक लाग्यो होइन?
हामी पनि खाना खान लाइनमा छौँ र यहाँ यस्तो
सधैँ मिठो नै छ दिदी, मिठै भइरहेको छ, आज अझ मिठो छ भन्ने लाग्यो हामीलाई। किन अरे दिदी?
बङ्गुर छ बसिलो, मेरो फेभरेट मासु।
होइन यहाँ मुखै रसाइसक्यो। त्यही त होइन, हेर्न पनि पाइएको छैन कमला नानाले भन्दै।
गङ्गा दिदी आज
ल अब आइपुग्यो है। ल ए होइन, ला हालिदिइहाल्नु भयो, खासो चाहिँ चोचे थियो होइन।
धन्यवाद
यो त स्पेसल चाहिँ हान्नै पर्यो नि।
खटिरहनु भएको छ दर्शक महानुभाव।
ए हालिसक्नु भयो?
यहाँ हाम्रो रोहितजी यता आउँदै हुन्छ।
त्यही त हालिसक्नु भएछ। म त ए दिदी खोर्सानी चाहिँ म सक्दिनँ खान, त्यो अर्को पनि निकालिदिनु दिदी। हजुर ल धन्यवाद। ल आज भनेपछि खाना खानेहरू निकै खुसी छन् आज।
खुसी छ एकदम रमाइलो। के अरे उज्यालो भान्सा छ नि त, मासुलाई चाहिँ उज्यालो भान्सा भन्छ क्या।
हजुर। ए हजुर हो
दाल भात पाक्यो के छ, धानकै भात छ, मकैको छैन, तर के छ भन्दा अब मासु चाहिँ छ भने उज्यालो भन्छ अरे, सबैको फेस उज्यालो हुन्छ अरे, उज्यालो।
हजुर उज्यालो। ओहो आज फेरि डबल रहेछ नि त होइन?
डबल छ हजुर।
कसैले अब बङ्गुर खाला, कसैले कुखुरा।
सुँगुर नखाने कुखुरा खानु पायो।
हो पक्कै पनि हुन्छ। ल गङ्गा नाना उन्नति होइन, म अक्टोबरी म खान्न।
सुँगुरको लाउनु कि
ल ओहो ल दिदीहरू धेरै अनि हजुर व्यापक भइरहेछ है।
होइन दिदी? उयो लाउँदा हजुर सब्जी यो तल फेरि मान्छे धेरै छ भनेर सुनियो कि, अनि फेरि अनि यहाँनिर सुँगुरको मासुको ग्रेभीमा चाहिँ यो लगाउनु भनेर अनि सोचेर फेरि हामी
यो चाहिँ के सब्जीको लागि कि सलाद? सब्जीको लागि। हजुर हजुर। ए गजब गजब हुन्छ।
ग्रेभी थियो, प्रायः गरेर ग्रेभी नै मनपर्छ है। फेरि आज धेरै पछाडि सुँगुरको मासु पकाएकोले गर्दाखेरि ग्रेभी नै धेरै चल्यो।
ओहो
अब ग्रेभीमा फेरि हामी लाउँदैछौँ।
हजुर एकदमै। ल हुन्छ नाना, धन्यवाद।
हस् हस् हुन्छ, धन्यवाद।